नमस्ते। यो कहानी सायद धेरैको घर घरको हो। आफ्नो साथीलाई आइपिओ परेकै छ, तर आफूले जति भर्दा पनि पर्दैन। तर अब यो निराशालाई बुझाइमा बदल्ने बेला आएको छ। आज हामी नेपालको आइपिओ बाँडफाँडको त्यो भित्री रहस्य खोल्दैछौँ, जसलाई बुझेपछि आइपिओ भर्ने तपाईँको सोचाइ नै बदलिनेछ। किन आइपिओ पर्दैन? यो प्रश्न सायद आइपिओ भर्ने हरेक लगानीकर्ताले आफैलाई सोध्ने प्रश्न हो। हरेक पटक नट अलटेडको मेसेज देख्दा दिक्क लाग्नु स्वाभाविक हो। तर के यो साँच्चै भाग्यले गर्दा मात्रै हो वा हामीले नबुझेको कुनै बलियो प्रणालीले काम गरिरहेको छ? आउनुहोस्, आज यसको जडसम्मै पुगौँ। यो त हामी सबैले भोगेको कुरा हो नि, होइन र? एकातिर साथी छ जसलाई आइपिओ परेकै छ, अर्कोतिर हामी स्क्रिन हेर्दै निराश। यस्तो किन हुन्छ? के साथीको भाग्य बढी चम्किलो हो? होइन। अब हामी बजारमा चल्ने यस्तै हल्लाहरूको पर्दाफास गर्नेछौँ। ल, अब कुरा गरौँ बजारमा चल्ने हल्लाहरूको। आइपिओ पार्ने गुप्य फर्मुला भनेर के के मात्रै सुनिएको छैन र, होइन? कसैले बिहान चाँडै भर्नु भन्छन्, कसैले अन्तिम दिन। तर साँचो के हो त? आउनुहोस्, यी भ्रमहरूलाई एक एक गरी तोडौँ। पहिलो दिन, पहिलो घण्टा, पहिलो मिनेटमा अप्लाई गर्यो भने आइपिओ पर्छ रे। यो त सबैभन्दा धेरै सुनिएको टिप्स हो नि, होइन र? धेरैले लाग्छ कि सिस्टमले पहिलो आउनेलाई पहिले प्राथमिकता दिन्छ। तर के यो साँचो हो? तर यो सरासर एउटा भ्रम मात्र हो। वास्तविकता के हो भने तपाईँले पहिलो दिन भर्नुहोस् वा अन्तिम मिनेटमा, सिस्टमलाई मतलबै हुँदैन। सबै योग्य आवेदनहरू एउटै डिजिटल बाकसमा जान्छन्। त्यसैले समयको कुनै भूमिका नै छैन। अनि अर्को कुरा सुन्नुभएको छ? ठूलो ब्याङ्कबाट भरेपछि चान्स बढ्छ रे, वा कुनै शुभ साइत पारेर, जस्तै शुक्रबार वा आइतबार भर्दा त पक्का पर्छ रे। कतिले त यस्तो पनि विश्वास गर्छन्। फेरि पनि यो केवल एउटा भ्रम हो। त्यो डिजिटल सिस्टमलाई कुन ब्याङ्क ठूलो, कुन बार शुभ भन्ने के मतलब? मतलबै छैन। सबैलाई एउटै नियम, एउटै प्रक्रिया। अनि सबैभन्दा खतरनाक भ्रम, जसले हामीलाई सबैभन्दा धेरै निराश बनाउँछ, त्यो हो यो सबै सेटिङ हो, आफ्नो मान्छे नभई आइपिओ पर्दै पर्दैन भन्ने सोच। तर के साँच्चै सिस्टममा यस्तो भेदभाव हुन्छ त? तर अब भ्रमको संसारबाट बाहिर निस्क्यौँ, किनभने यो सिस्टम कुनै सोर्स फोर्स वा भावनाले चल्दैन। यो चल्छ शुद्ध गणित र एउटा डिजिटल प्रक्रियाले। ल, अब बुझौँ यो प्रक्रिया वास्तवमा हो चाहिँ के। ल, अब पर्दा हटाउने बेला भयो। अब हामी त्यो वास्तविक प्रक्रियालाई हेर्छौँ जसले लाखौं आवेदकहरूबाट केही भाग्यमानीलाई छान्छ। यो कुनै जादु होइन, यो हो प्रविधि र गणितको सुन्दर संयोजन। यो पुरै प्रक्रियालाई हामी चारवटा सिधा सिधा स्टेपमा बुझ्न सक्छौँ। पहिलो हो प्री अलटमेन्ट फिल्टरिङ, दोस्रो युनिक आइडी र सफलिङ, तेस्रो हो स्किप भ्याल्युको क्याल्कुलेसन, अनि चौथो र अन्तिम the digital lucky draw. आउनुहोस्, एक एक गरेर हेरौँ। सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण स्टेप यही हो, प्री अलटमेन्ट। यहाँ के हुन्छ भने लकी ड्र सुरु हुनुभन्दा अगाडि नै एउटा सफ्टवेयरले नियम नपुगेका आवेदनहरूलाई सरर बाहिर फ्याँकिदिन्छ। यसको मतलब हजारौं आवेदनहरू त दौड सुरु हुनु अगाडि नै बाहिरिन्छन्। अब जति पनि आवेदनहरू त्यो पहिलो फिल्टरबाट पास भए, उनीहरूलाई सिस्टमले एउटा युनिक 7 अङ्कको नम्बर दिन्छ। अनि सबैलाई एउटै भाँडोमा हालेर मज्जाले फिटे जस्तै पुरै लिस्टलाई ऱ्यान्डमाइज गरिन्छ। यसले के गर्छ? यसले गर्दा तपाईँले कहिले अप्लाई गर्नुभयो भन्ने कुराको अर्थ नै रहँदैन। सबैजना एउटै लाइनमा आएर उभिन्छन्। ल, अब एउटा उदाहरण हेरौँ। मानिलिउँ कुनै आइपिओमा 24 लाख योग्य आवेदन परे, तर सेयर छ जम्मा 4 लाख जनाको लागि मात्र। अब सिस्टमले कसरी यी 24 लाखबाट 4 लाख मान्छे छान्छ त? यहाँ आउँछ गणितको खेल। त्यो समस्याको समाधान हो एउटा नम्बर, जसलाई भनिन्छ स्किप भ्याल्यु। सिम्पल छ। कुल आवेदक 24 लाखलाई सेयर पाउने 4 लाखले भाग गर्दा आयो 6। हो, यही नम्बर 6 नै त्यो जादुई नम्बर हो जसले पूरा लक्की ड्रलाई चलाउँछ। अब हेर्नुहोस्, यो कति रोचक छ। सिस्टमले त्यो ऱ्यान्डमाइज गरिएको लिस्टबाट ऱ्यान्डमली एउटा नम्बर टिप्छ। मानौ त्यो नम्बर भयो 3। ल, 3 नम्बरमा हुने व्यक्ति पहिलो विजेता। अब के हुन्छ? अब त्यसमा त्यो स्किप भ्याल्यु मतलब 6 जोड्दै जाने हो। 3 पछि 9, 9 पछि 15, 15 पछि 21। यो क्रम तबसम्म चलिरहन्छ जबसम्म 4 लाखजना विजेता भेटिँदैनन्। कस्तो गजबको सिस्टम, होइन त? ल, हामीले बुझ्यौँ कि लकी ड्रको अन्तिम नतिजा हाम्रो हातमा छैन, तर त्यो लकी ड्रमा भाग लिन पाउने कि नपाउने भन्ने कुरा चाहिँ पुरै हाम्रो हातमा छ। अब कुरा गरौँ हामीले के गर्न सक्छौँ।
सोच्नुहोस् त, जुत्ताको तुना नबाँधिकन दौडमा भाग लिनु जस्तै हो त्रुटिपूर्ण आवेदन लिएर आइपिओ पर्छ भनेर आशा गर्नु। तपाईँको आवेदन नै रद्द भयो भने भाग्यले पनि केही गर्न सक्दैन। त्यसो भए त्यो दौडमा सहभागी हुनलाई के गर्ने त? केही एकदमै महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुहोस्। पहिलो, ब्याङ्कमा पैसा ढुछ कि छैन हेर्नुहोस्। दोस्रो, एक व्यक्ति एउटै मात्र डिम्याट खाताबाट आवेदन दिनुहोस्। तेस्रो, हरेक विवरण दुई तीन पटक चेक गर्नुहोस्। अनि यदि आरक्षित कोटामा भरिसक्नु भएको छ भने फेरि साधारण कोटामा नभर्नुहोस्। यति गर्दा तपाईँ लक्की ड्रको लागि योग्य हुनुभयो। अब आउँछ सबैभन्दा शक्तिशाली रणनीति। सिस्टमलाई चिट गर्न त सकिँदैन, तर गणितलाई आफ्नो पक्षमा पार्न चाहिँ सकिन्छ र त्यो हो पारिवारिक आवेदन रणनीति। प्रश्न सिधा छ, के साँच्चै आफ्नो चान्स बढाउने कुनै गणितीय तरिका छ त? भाग्यलाई आफ्नो पक्षमा पार्ने कुनै उपाय छ? हो, छ, र यो एकदमै सरल छ। यहाँ हेर्नुहोस्, यदि एक्लै आवेदन दिँदा तपाईँको चान्स यति थोरै छ भने सोच्नुहोस् त, परिवारका पाँचजनाले अप्लाई गर्दा के हुन्छ? त्यो घरमा आइपिओ पर्ने सम्भावना सिधै 5 गुणा बढ्यो। यो भाग्य होइन, यो शुद्ध प्रोबाबिलिटी हो। त्यसैले आजको सबैभन्दा ठूलो टेकअवे के हो भने लकी ड्र त र्यान्डम नै हो, तर त्यो ड्रमा छिर्ने टिकट भनेको तपाईँको सही आवेदन हो। अनि जति धेरै टिकट, जित्ने सम्भावना पनि त्यति नै धेरै। सिम्पल। सोच्नुहोस् त, एउटै मात्र राम्रो आइपिओ पर्यो भने लाखौंको फाइदा हुन सक्छ। यस्तो अवस्थामा के अब आफ्नो परिवारका सबैजनाको डिम्याट खाता छ कि छैन भनेर एकपटक सोच्ने बेला भएन र? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजलाई बिदा माग्छु।